देश जस्तै हारेपछि हार्छन् भने, तर यिनीहरू हार्ने मान्छे होइन, नमरुन्जेल नहार्ने, नमरुन्जेल नहार्ने खालका परे यिनीहरू। त्यस कारण चाहिँ अहिले रेभोल्युसनरी गार्डहरूसँग अब अहिले अमेरिकालाई बडो समस्या छ। समस्या के भयो भने अब त्यहाँ जहाजहरू, अब संसारको 30% तेल त स्ट्रेट अफ हर्मुजबाटै जान्छ। अब स्ट्रेट अफ हर्मुज चाहिँ इरानले कन्ट्रोल गरिराखेको छ। अमेरिकाले के भन्छ भने त्यो स्ट्रेट अफ हर्मुज खोल, नत्र म तँलाई खतम पारिदिन्छु भन्छ। अब अरू देश भए त डराउँथे, इरान त डराएन, ल खतम पार्ने भए पारेर देखा, पारेर देखा। अमेरिकाले भन्यो मसँग यति सैनिक छ, यतिवटा वारसिप्सहरू छन्, यति म तिमीहरूलाई के अरे स्टोन एजमा पुर्याइदिन्छु, मतलब यो जङ्गलको मान्छे जब जङ्गलमा हुन्थ्यो त्यही अवस्थामा बोलाइदिन्छु भनेर अश्लील शब्द पनि प्रयोग गरेर म तिमीहरूलाई धुलो पारिदिन्छु भने जस्तो कुरा गर्यो। उनीहरूले चाहिँ ल पारेर देखा भने, देखा नि त, सक्छस् भने गर। अब यो त उनीहरूले एक्सपेक्टै गरेका छैन। यो हाम्रो जुन यो एङ्ग्लो स्याक्सन मेन्टालिटी छ, जुन यो अमेरिकन युरोपियनको मेन्टालिटी छ, उनीहरूले यो धर्मको शक्ति यति हुन्छ भनेर उनीहरूले विश्वास गरेकै छैन। उनीहरूले उनीहरूको त्यो क्यालकुलेसनमै थिए। अब हुन गयो कि चाहिँ इरानसित अमेरिका हार्ने अवस्थामा पुग्यो। त्यसले गर्दाखेरि त भोलि त इजरायल त यदि अमेरिका त्यहाँबाट हारेर निस्क्यो भने त इजरायल त खतमै हुने भयो। इजरायललाई कसले जोगाउने? इजरायल त त्यो सबै मुस्लिम देशहरूको बिचमा छ, अब कसले जोगाउने? अब इजरायल यो कुनै हालतमा यो लडाइँ सकियोस् भनेर चाहँदैन। अथवा अमेरिकाले त्यहाँबाट हारेर हार जस्तो, अब हार्ने भन्दा पनि हार जस्तो मानेर त्यहाँबाट निस्क्यो भने त इजरायललाई सबै मुसलमानहरू देश मिलेर खतम पार्छन् भन्ने थाहा छ। अब खतम पार्यो भने इजरायलसँग के उपाय छ त भन्दाखेरि उसँग न्युक्लियर वेपन छ, उसले न्युक्लियर वेपन हानिदेला भन्ने डर हो। अब न्युक्लियर वेपन एकचोटि सुरु भयो भने यो संसार चाहिँ खतम हुन्छ, हामी पनि त्यसमा खतम हुन्छौँ। किनभने अहिले 15,000 न्युक्लियर वारहेड संसारमा छ, 15,000 न्युक्लियर वार, त्यो हामीलाई चाहिँ त्यसको 1-2 हजार भयो भने यो संसार खतम हुन्छ, 15,000 त चाहिँदै चाहिँदैन। अब यदि तेस्रो विश्व युद्ध सुरु भयो र त्यो 15,000 मध्ये केही पनि युज भयो भने त्यहाँ हानेको बमको बादलबाट हाम्रो नेपालसम्म संसारभरि आइपुग्छ। पानी त्यो त्यहाँको त्यो गल्फ कन्ट्रिजहरू जुन छ, पर्सियन गल्फको पानी खान नहुने हुन्छ। अनि त्यसो भएपछि यो विश्व नै सखाप हुने अवस्थामा पुग्छ। तर आजकल हामी चुपो लाएर यहाँ बसेर हाँसिरहेछौँ, तर हामी कति नजिक छौँ, तेस्रो विश्वयुद्धको कति नजिक छौँ भन्ने हामीले विचारै गरेका छैनौँ। तर यो एकदमै एकदमै यति क्लोज हामी पहिला कहिले पनि आएका छैनौँ, अहिले आएका छौँ। अब कसले हार्ने कसले जित्ने कुरा आयो। अब अहिले आज बिहानको कुरा अनुसार चाहिँ अब डोनाल्ड ट्रम्पले र के भने रहेछ भने ल अब फेरि एकचोटि कुरा गरौँ, एक दुई दिनसम्म फेरि म्याद बढाउँ भनेर भने रहेछ। अब अवस्था त्यो छ, एकदम नाजुक छ। र यो अवस्थामा चाहिँ यदि यिनीहरूले कुरा मिलाउन सकेन र अमेरिकाले यदि इरानलाई ध्वस्त पार्छु अथवा इजरायलले पनि ध्वस्त पार्छु भन्यो भने चाहिँ कुरा धेरै सिरियस हुन्छ। अब इजरायलले अहिलेसम्म लेबनानमा हाने हानै छ, लेबनानमा हिजबुल्लाहरू छन्। फेरि हिजबुल्लाहरू चाहिँ हामी चाहिँ यो ज्यान गए छोड्नेवाला छैनौँ, हामी चाहिँ लडा लडै गर्छौँ भनिरहेको छ। हिजबुल्लालाई सपोर्ट चाहिँ इरानले गरेको छ है। अब फेरि त्यो हिजबुल्ला उनीहरूको भनाइ के भने, ए बाबा तिमीहरूले हाम्रो जमिन क्याप्चर गरेका छौ, हाम्रो जमिन त छोड न। अब गाजामा यता वेस्ट ब्याङ्क, जर्डनको वेस्ट ब्याङ्कमा चाहिँ अब इजरायलले क्याप्चर त्यहाँ छोडेकै छैन। अब यतिका वर्ष भइसक्यो, तिमीहरूले हामीलाई दास जस्तो राखी छोडेका छौ, तिमीहरूले हाम्रो जग्गा जमिन तिमीहरूले जुन क्याप्चर गरेका छौ त्यो छोडा भन्दाखेरि इजरायलले छोड्न मानेको छैन। त्यति मात्रै होइन, अहिले लेबननलाई पनि टुक्र्याएर म त्यो आधा आधा जति लेबनन चाहिँ क्याप्चर गर्छु भनेर हिँडिरहेछ। त्यसो हुँदाखेरि चाहिँ अहिले अवस्था नाजुक छ र अब हामीलाई नेपाललाई त्यसको के के असर पर्छ भन्दाखेरि यदि यो लडाइँ सकियो, अर्को 2 दिनमा बाँकी छ, अब 2 दिन पर्ख्यौँ, 2 दिनपछि यो लडाइँ सकिएन भने चाहिँ त्यहाँ लडाइँ अझ माथि गयो भने चाहिँ इरानले कतार, बहरेन, ओमान, यता यता जहाँ जहाँ नेपालीहरू छन् नि, लाखौँमा लाखौँमा छन्, त्यहाँ हान्न थाल्छ। त्यहाँ हानेपछि केही नेपाली त फर्किसके रे, न त लाखौँ नेपाली फेरि नेपाल फर्किन्छन्। तिनीहरूलाई नेपालमा काम दिनु पर्यो। एउटा त उनीहरूको त्यहाँ लिभिङ स्ट्यान्डर्ड राम्रो भएर बसिराखेका मान्छेहरू यहाँ आएर उनीहरू के गर्लान् भनेर यो नयाँ सरकारलाई चाहिँ ठुलो तोड पर्छ। तिनीहरूलाई कहाँ लगाउने, कसरी काम लगाउने, के गर्ने भन्ने ठुलो समस्या चाहिँ पर्छ। त्यो एउटा त्यो। अर्को रेमिटेन्स बन्द हुन्छ। हाम्रो नेपालको 30% बजेट रेमिटेन्सबाट चलिरहेछ। त्यो कहाँबाट त्यो नआएपछि कसरी देश चलाउने भन्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ यो नयाँ सरकारको लागि ठुलो ब्याड लक। यदि यो वार यो ठुलो मासतिर बढ्दै गयो भने चाहिँ यो गभर्मेन्टको लागि चाहिँ धेरै धेरै नै नराम्रो हुन्छ। अमेरिकामा पनि धेरै मानिसहरूलाई उहाँका सपोर्ट कम भएको छ अहिले उहाँलाई। अनि उहाँको मिलिट्री एडभाइजरले पनि यो लडाइँ त जितेला हो, जितेला जस्तो छैन भने जस्तो छ उहाँलाई। अनि अब उहाँले त्यो लडाइँ जित्नलाई चाहिँ उहाँले त्यो आफ्नो आफ्नो मान्छेहरू त्यहाँ उतार्नु पर्यो, सोल्जरहरू, सोल्जर अन the ground. अहिलेसम्म त जहाजबाट र हवाईबाट बम हानिरहेछ, त्यो हान्न त सजिलो छ। मान्छे त्यहाँभित्र गयो भने अमेरिकन मर्छन्, जस्तो भियतनाममा मरे, इराकमा मरे, होइन, सिरियामा मरे, त्यसरी मर्छन्। मरेपछि त्यहाँ अमेरिकामा न्युज गएर एकदम अनपपुलर हुन्छ। त्यो पनि ऊ डराइरहेछ, अब यो सोल्जरलाई चाहिँ त्यहाँ पठाउने कि नपठाउने भनेर। तिनीहरूलाई पनि अहिले गाह्रो छ र विश्व एकदम ब्यालेन्समा, क्रिटिकल ब्यालेन्समा बसिरहेछ। हर्मुजमा नाकाबन्दी के भयो भने अमेरिकाले त्यो नाकाबन्दी गरेको चाहिँ इरानी तेल चाइनामा जाँदै थियो। उसले सबैलाई नाकाबन्दी लगाएको होइन, इरानी तेल लिएर जाने जहाजहरूलाई मात्रै नाकाबन्दी लगाएको।
होइन, गर्न चाहिँ सकेन नि, ब्याक हट्यो।
गर्न सकेन भने त्यो चाइनिजहरू धेरै जस्तो चाइनिजहरूको जहाजहरू छन् त्यहाँ। अब चाइनासँग अमेरिका भिड्न चाहँदैन। अब अमेरिका चाइनाले त के भन्यो भने बाबा तिमीहरूको समस्या हो, मेरो तेल मैले किनेको तेल तिमीहरू किन रोक्छौ, किन रोक्छौ भनेर चाइनाले अहिले टक्कर लिइरहेछ। त्यसकारण चाहिँ त्यो अमेरिका र चाइनाको बिच त्यो टक्कर अहिले चलिरहेछ। अनि त्यो अर्को समस्या हो। र त्यहाँ गएर अमेरिका र चाइनाको टक्कर होला कि भन्ने डर पनि भयो है कि त्यो फेरि अर्को च्याप्टर।
रसियाको जुन सर्गेई लाभारोभ हिजो जानुभयो नि सी जिनपिङ र विदेश मन्त्री भेट्न, त्यसको के छ गुह्य?
अब यो के भने रसियालाई अहिले सबैभन्दा फाइदा भएको छ यो लडाइँबाट। लडाइँबाट के फाइदा भयो भने अब त्यहाँको तेल बाहिर आउन सकेन, रसियाको तेल बाहिर आइरहेछ र तेलको भाउ बढिरहेछ। बढेपछि त रसियाको तेल सबैले किनिरहेछन् भन्दाखेरि रसिया अहिले धनी हुन पुगेको छ। उसको त्यहाँ उसले केही गरेकै छैन, त्यसै धनी हुन पुगेको छ। अनि अब यो उनीहरूले पनि यो अहिले कुरा के आइरहेछ भने चीन र रसिया अमेरिकाको विरुद्ध मिल्ने भन्ने कुरा आयो। र अब त्यसको लागि चाहिँ अमेरिकालाई झन् गाह्रो भयो। एउटा त चीनले चाहिँ इरानलाई जहिले पनि सपोर्ट गरेको छ। अब 30% चीनको तेल स्ट्रेट अफ हर्मुजबाटै जान्छ। वर्ल्डको त्यसमा मतलब 70% चीनको तेल चाहिँ त्यहीँबाट जाँदो रहेछ है। अब त्यस कारण चाहिँ त्यो एकदम इरानलाई, चीनलाई चाहिँ एकदम इम्पोर्टेन्ट। तर त्योभन्दा पनि रसियाले चाहिँ बाहिर बसेर हेरिरहेछ। अब उसलाई चाहिँ रिस अमेरिकासँग के छ भने युक्रेनमा मलाई तैँले यस्तो यस्तो गरेका थिइस् भनेर अमेरिकासँग रसियाको रिस छँदैछ। त्यही बिचमा चाहिँ रसिया चाहिँ तेल बेचेर धनी पनि भएको छ। अब लाभरोभ र यिनीहरू मिलेर यिनीहरूलाई कसरी ह्यान्डल गर्ने। अब अहिले संसार नै के भयो भने यो अमेरिका देशलाई चाहिँ विश्वास गर्न गाह्रो हुँदो रहेछ, बरु चाइना र रसिया अलि विश्वसनीय छन् कि भन्ने कुरा जस्तो आइरहेको छ। किनभने अमेरिकाले गएर जहाँ पनि गएर हानिदिने, अब चाइनिजहरूले त कसैलाई हान्दैन, रसियनहरूले त गएर युक्रेनमा हाने, तर चाइनिजहरूले त अहिलेसम्म गरेका छैन। चाइनिजहरूले खालि हिसाब मात्रै गर्ने, पैसाको फाइदा मात्रै लिने। चाइनिजहरूको क्यालकुलेसन चाहिँ पैसाको वरिपरि हुन्छ, उनीहरूलाई पावर कसैलाई क्याप्चर गर्नु भन्ने छैन। त्यसो भएर उनीहरू दुईजना मिलेर अमेरिका अब भिटो पनि लगाइदियो सिक्युरिटी काउन्सिलमा, रसिया र चाइना मिलेर त्यो त्यताको कुरा इरानको कुरा उठ्दाखेरि चाहिँ उनीहरूले भिटो पनि लगाइदियो गल्फ हर्मुजको कुरा आउँदाखेरि। त्यस कारण चाहिँ यो यिनीहरू दुईजना मिलेर चाहिँ अमेरिकालाई अलि अप्ठ्यारो पारेका छन् अहिले, त्यही भएको छ। उहाँको जस्तो सभ्यता सकाउँछु भने उहाँसँग तागतै छैन, अनि उहाँ अलिक बुढो मान्छे भइसक्नुभयो, उहाँको दिमागले खास काम गर्दैन क्या। अनि यो अहिले एउटा बोलेको छ, एकछिनपछि अर्को बोलेको छ, एकछिनपछि अर्को बोलेको छ। त्यस कारण उहाँले भनेको कुरा हामीले खास पत्याउनु पर्दैन, अहिले संसारमा कसैले पनि पत्याउँदैन। अब सिभिलाइजेसनलाई अन्त कुनै पनि राष्ट्रपतिले आजकलको जमानामा तेरो सम्पूर्ण सिभिलाइजेसनै खतम पार्नुपर्छ भन्न मिल्छ? मिल्छ? अब उहाँले भन्नुभयो। त्यसकारण अहिले यो उहाँले त हामीलाई कहाँ जङ्गल, उही जङ्गल राजमा लैजानुभयो। हामी जङ्गलमै बसेको बेलामा मात्रै त्यस्तो कुरा हुन्थ्यो, त्यहाँभन्दा पछि त त्यस्तो कुरा हुँदैन थियो। तर उहाँले गरिदिनु लाग्यो। उहाँको के भने चाहिँ उहाँले थ्रेटन गर्नुहुन्छ कि, थ्रेटन, तर्साउने, यस्तो यस्तो कुरा गर्ने, तर्साउने, फेरि तर्सेन भने अर्को तर्साउने, अर्को कुरा गर्ने। एउटा कुरामा कुनै लय नै छैन, आज एउटा भन्ने अर्को अर्कै भन्ने। र उहाँलाई एउटा के छ भने उहाँलाई आफूलाई न्युजमा बस्नु परेको छ। उहाँको जहिले पनि न्युजले उहाँको रिपोर्ट गर्ने भयो। एहे इरानियन सिभिलाइजेसनै खतम पारिदिन्छु भने त्यो त सबैले सुन्ने भयो नि, ओहो कस्तो मान्छे रहेछ, त्यो उहाँले गर्न सक्ने कुरै होइन। त्यस कारण अहिले संसारभरिले उहाँलाई पत्याउने कुरा छैन खास अहिले, तर उहाँ बोल्या बोलै गर्नुहुन्छ। अब एउटा बुढो मान्छेले अलिकति जे बोले पनि भयो। अब त्यस्तो त अरू कसैलाई वास्तै थिएन। युक्रेनहरू मरिरहेको थिए, युक्रेनियनहरू मरिरहेको थिए, रसियनहरूको पनि मान्छेहरू, रसियालाई पनि खास आफ्नो मान्छे मरेको वास्ता थिएन, संसारलाई खास वास्ता थिएन। यो चाहिँ बडो सिरियस छ। यो किन सिरियस छ भने यसको इम्प्याक्ट संसारभरि पर्छ। यो तेल यहाँ महँगो भन्ने पनि हामी नेपालीले भोलि तेल नपाउने भइसक्यो हुन्छ। हाम्रो यहाँ महँगो भएर हामीलाई बस्न नसक्ने भइरह्यो। त्यस कारण यो युद्ध त लामो चल्न भएन, चल्दैन यो, किनभने संसारभरिको इन्ट्रेस्ट यसमा छ। युरोपियनहरूलाई पनि समस्या परिसक्यो, यो के अरे ल्याटिन अमेरिकादेखि संसारभरि सबैलाई परेको छ। त्यस भएर यो सकिन त सकिन्छ। र अब अहिले मेरो विचारमा चाहिँ अब 2-4 दिनभन्दा धेरै नचल्ला यो, किनभने चाहिँ यो यति महँगो पर्यो अमेरिकनहरूलाई त, यति महँगो पर्यो उनीहरूको त्यो जहाजहरू त्यहाँ राख्नु, सोल्जरहरू त्यो मिसाइलहरू चलाउनु। अब यो रसियाको ड्रोन छ, एउटा ड्रोनको $20,000 पर्छ, 20,000, त्यो त के पनि भएन नि, सरी इरानको ड्रोन चाहिँ एउटा 20,000 पर्छ होइन, $20,000।
इरानको $20,000।
अब त्यसलाई एउटालाई खतम पार्नलाई $1 मिलियन, त्यसलाई सुट डाउन गर्ने जुन छ नि त्यो उपकरण, त्यसको $1 मिलियन, कतिवटा खतम पार्ने। इरानियन त जति पनि बनाउन सक्ने भयो ड्रोनहरू, अब त्यो एन्टी मिसाइलहरूको त त्यो पैसै तिर्न नसक्ने हुन्छ।
एन्टी मिसाइल,
इजरायलको त सकिन लाग्यो त्यो एन्टी एयरक्राफ्ट जुन हुन्छ त्यो चाहिँ त्यो सकिन लाग्यो है कि।
आइरन डोम, थर्ड।
अब अमेरिकालाई पनि त्यत्रो त्यो फौजहरू त्यहाँ राख्नलाई धेरै महँगो छ। त्यस कारण चाहिँ यो यति महँगो र यति कस्टली छ कि यो धेरै दिन त चल्दैन। अब कसको फेभरमा जान्छ भन्ने कुरा छ। अब मेरो विचारमा 1-2 दिनमा यिनीहरूले कुरा मिलाउला। स्कुल अफ थट चाहिँ अलि इमेजिनेटिभ हो, किनभने चाइनिजहरूको अमेरिकासँग ठुलो व्यापार छ। अमेरिकालाई चाइनाले, हेर्नुहोस् है, चाइनाको विचार गर्दाखेरि चाइनाले आफ्नो फाइदाको मात्रै हेर्छ। अमेरिका डाउन भयो भने चाइनालाई धेरै बेफाइदा हुन्छ। उनीहरूको मेजर ट्रेड अमेरिकासँग छ। चाइनालाई के चाहिएको छ भने त्यो कन्सिक्वेन्स, जुन त्यसको कन्सिक्वेन्स चाहिँ भाइले भन्या भयो, कन्सिक्वेन्स चाहिँ के भयो भने चाइना अहिले राम्रो देखिन थाल्यो। उसले त्यो क्यालकुलेट गरेर भए होइन, त्यो सर्कमस्टान्सेस त्यस्तो हुन पुगेको। उनीहरूले अमेरिकनहरूले मिस्टेक गरे, त्यो मिस्टेकबाट चाइना अहिले हिरो भयो। यो त्यसै हिरो हुन पुग्यो भयो त्यो बाई चान्स। अब उसलाई अब सबैले हेर्दाखेरि त ओ चाइना त हामीसँग लडाइँ गर्न आउँदैन, हामीलाई यसो उसो भन्दैन, तर अमेरिकाले हामीलाई यस्तो यस्तो पेल्दो रहेछ भनेर चाहे दोस्ती त चाइनासँग गर्ने हो कि भन्ने अब संसारलाई त्यो परेको छ। त्यो चाहिँ क्यालकुलेटेड होइन, त्यो साइड इफेक्ट हो। त्यो यो वारको साइड इफेक्ट चाहिँ चाइनाको चाहिँ अहिले ग्लोरिफाई भएको छ, अमेरिकालाई चाहिँ विश्वास गर्ने कि नगर्ने भन्ने कुरा आएको छ।
फेस सेभिङ गाह्रो भएको छ अमेरिकालाई।
फेस सेभिङले धेरै अब धेरै गाह्रो भयो नि। अब अमेरिका जस्तो देश जसले संसारको नियम बनायो, अहिले दोस्रो विश्वयुद्धपछि सुप्रिम लिडर भएर बसेको थियो, उसको लागि त धेरै गाह्रो भयो। अब उसले सबै स्ट्यान्डर्ड, उसले सबै कानुन, अन्तर्राष्ट्रिय कानुन भने अमेरिकाले बनाएको, अनि सम्पूर्ण नियमहरू संसारमा जे हुनुपर्छ त्यो सबै अमेरिकाबाट सुरु भएको, त्यो सबै नियम अब खतम हुन लाग्यो भन्दाखेरि बडो गाह्रो छ।
पावर सिफ्टको हो यो। अब छाट।
पावर सिफ्ट हुन सक्छ। अब जाँदाखेरि चाहिँ अमेरिकनहरूभन्दा अब युरोपियनहरूलाई पनि गाह्रो भयो, किनभने युरोपियनलाई सोध्दै नसोधिकन डोनाल्ड ट्रम्पले लडाइँ गरिदिनु भयो। अब सोध्दैन, अब अहिले आएर मलाई मद्दत किन नगरे नेटोको भन्नुहुन्छ। ए बाबा मलाई सोध्या भए पो मैले मद्दत गर्ने, सोध्दै नसोधिकन लडाइँ गर्ने, अहिले आएर चाहिँ मलाई किन नसोध्या, के अरे मलाई मद्दत गर भनेर डोनाल्ड ट्रम्पले नेटोले मलाई मद्दत गरेन हर्मुजमा, स्ट्रेट अफ हर्मुज क्लियर गर्नलाई भनेको छ। उनीहरू भन्छन् हामीसँग छलफलै गरेको छैन, सोधेकै छैन, अब तिमीलाई कसरी मद्दत गर्ने भनेर उनीहरूलाई नि गाह्रो भइरहेको। अब अमेरिका र युरोपको पनि फुट परिसक्यो। अब त्यो हुँदा हुँदै अब त्यसको फाइदा चाहिँ चाइनालाई डाइरेक्ट भयो, वर्ल्ड लिडरसिपमा चाहिँ उसको पोजिसन भयो, राम्रो भयो। अब त्यसो हुँदाखेरि चाहिँ यो रसिया पनि अब धनी भयो तेल बेचेर। अब सबै अमेरिकाले मन नपराउने देशहरू चाहिँ धनी भए, आफू चाहिँ अलिक कमजोर भयो।